आदरणीय दर्शकवृन्द नमस्कार। कृति टेलिभिजनबाट पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम कानुनी बहसमा म प्रस्तोता दर्शन राई उपस्थित भएको छु। यस कार्यक्रममा हामीले कानुनका समसामयिक विषयमा बहस चर्चा गर्दै आइरहेका छौँ, जसका लागि कानुनका जानकार व्यक्तित्व एवं सँगसँग सम्बद्ध सरोकारवाला महानुभावहरूलाई स्टुडियोमै निमन्त्रणा गर्दै आइरहेका छौँ। आजको अङ्कमा, आजको एपिसोडमा हामीले अधिवक्ता हरिबहादुर बराल तथा नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका महाधिवेशन आयोजक समितिका सदस्य मोतीराज सुनुवारलाई निम्ताएका छौँ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ।
नमस्कार,
स्वागत छ। आजको विषय खास गरी जब प्रधानमन्त्री केपी ओलीबाट संसदको विघटन, त्यसपश्चात उक्त पार्टीमा भएको विग्रह अथवा विभाजनसँग सम्बन्धित भइसकेपछि उत्पन्न भएको विषय नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताको विषयमा चर्चा गर्दैछौँ। त्यो सम्बन्धमा अहिले यहाँ दुवैजना अतिथिहरूलाई म स्वागत गर्दै म विषयवस्तुलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको जब आधिकारिकताको विषय भइसकेपछि अहिले पार्टीका तलदेखि माथिल्लो स्तरसम्म एकदम प्रखर हेराको सिद्धान्तमा छ भने दुवै समूहहरू अहिले हामी नै पार्टीको आधिकारिक समूह हो अथवा व्यक्ति हौँ भनेर दाबी गरिरहेको अवस्था छ। बिहिबार मात्रै निर्वाचन आयोगबाट पत्र पनि गएको छ। दुवै समूहहरूले आफ्नो आधिकारिकताको बारेमा पनि पत्राचार गरेको स्थिति छ। यो विषयको सन्दर्भमा म सुरुमा मोतीराज सुनुवारलाई म प्रश्न राख्न चाहन्छु कि किन चाहिँ तपाईँ सम्बद्ध रहेको समूहले नै चाहिँ यो आधिकारिकता पाउनुपर्छ भन्ने तपाईँहरूको मान्यता रहेको छ?
थोरै त्यहाँ पनि सुधार्न चाहन्छु। वर्तमान नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले महाधिवेशन गर्न लागिरहेको छ र त्यो महाधिवेशन गर्ने पार्टीको केन्द्रीय सदस्य हो म। नेपाल कम्युनिस्ट पार्टी ओली समूह भन्ने होइन। अहिले ओली समूह भन्ने पनि छैन, माधव समूह भन्ने पनि छैन, प्रचण्ड समूह पनि भन्ने छैन।
त्यो छैन,
नेपालमा अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने छ।
तर दुईटा समूहले एक अर्काकोलाई अस्तित्व स्वीकार गरेको छैन।
होइन, हामीले त राखेरै गएका छौँ त। हामी उहाँ सबै नै चाहिँ हाम्रो नेता मानिराखेकै छौँ। उहाँहरू कहाँ कहाँ को को अरू मान्छे को कोले चाहिँ हामी त्यहाँको नेता होइनौँ भनेर हिँड्नुहुन्छ भने के गर्नु?
ठिक छ, हामी विषयवस्तुमा जाउँला, त्यो ठिकै छ। त्यो कुरा दर्शकहरूलाई यहाँले आफ्नो तर्फबाट प्रश्न पारिहाल्नुभयो। मैले भन्न खोजेको अब कुन भने समूह त भन्न मिल्छ होला, कुन समूहले दाबी त दुइटै गरिरहेको छ।
ठिक छ,
अब तपाईँ सम्बद्ध रहेको समूहले नै चाहिँ आधिकारिकता पाउनुपर्छ भन्ने यहाँको जिकिर हो कि होइन त?
होइन दाबी नै भन्ने कुरा भएन। हामी त हिजोदेखि नै छौँ त, हिजोदेखि नै छौँ।
छौँ,
पार्टीले गतिविधि गर्छ, पार्टीले गतिविधि गरेका कुराहरूमा केही केही कुराहरू निर्वाचन आयोगलाई दिनुपर्ने अवस्था रहन्छ, सूचना दिनुपर्ने हुन्छ नि त। ती सूचना दिने कुरा मात्र रहेका हुन्।
त्यो दिएको छ, त्यस अवस्था छैन।
अब हामीले दाबी गरेर रहनुपर्ने अवस्थै छैन।
स्वतः तपाईँहरू हो भन्ने यहाँको भनाइ छ।
स्वतः हामी हो हिजोदेखि नै छ नि त, हिजोदेखि नै छ।
ठिक छ। म अब अधिवक्ता हरिबहादुर बरालतर्फ आएँ। के छ त यो आधिकारिकता कुनले पाउनुपर्ने हो त निर्वाचन आयोगले?
अब यो अहिले निर्वाचन आयोगमा दुईटै समूह भन्नै पर्छ, नेकपा ओली समूह र नेकपा प्रचण्ड माधव नेपाल समूह भनेर जुन दुईटैले पार्टीको एक दुईवटा जस्तो प्रचण्ड समूहले चाहिँ ओली समूहलाई चाहिँ अनुशासनको कारबाहीको कुरा जनाएर निर्वाचन आयोगमा त्यसको विवरण दिएको कुरा छ। त्यस्तै त्यो निर्णयमा चाहिँ पार्टी अनुशासनको कारबाही केन्द्रीय कमिटीको बहुमत सदस्यबाट चाहिँ के भनेदेखि निर्णय गरेको हुनाले त्यो निर्णय चाहिँ नेकपाको विधान अनुरूप छ भन्ने तर्क उताडा चाहिँ प्रचण्ड समूहबाट त्यो गएको छ भने ओली समूहबाट चाहिँ के भनेदेखि यो नेकपाको विधान अनुसारै कमिटीको चाहिँ के भनेदेखि केन्द्रीय कमिटीको चाहिँ विस्तार गरेको, जस्तो 441 केन्द्रीय कमिटी बढाएर 1179 भनेर चाहिँ त्यो केन्द्रीय कमिटी विस्तार गरेको कुरा छ त्यसमा। अर्को चाहिँ के भन्दा जस्तो चाहिँ प्रचण्ड समूहबाट चाहिँ के भनेदेखि यो जुन निर्णय गएको छ त्यो निर्णय चाहिँ केन्द्रीय कमिटीको चाहिँ बहुमत सदस्यबाट निर्णय भएको हुनाले चाहिँ यो निर्णय आधिकारिकता हुने जस्तो चाहिँ देखिन्छ मेरो उसमा चाहिँ विचारमा चाहिँ। र त्यो कुरा चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 मा चाहिँ कुनै पनि विषयमा कुनै एउटा पार्टीको दुईटा समूह बिचमा कुनै विषयमा विवाद भयो भने त्यो पार्टीको विवाद हुनुभन्दा अगाडि रहेको चाहिँ के भनेदेखि केन्द्रीय कमिटीको सदस्यको चाहिँ के भने बहुमतका आधारमा
यसको मतलब यहाँको तर्क देखाइ चाहिँ प्रचण्ड नेपाल समूहले नै आधिकारिकता पाउनुपर्छ भन्ने यहाँको तर्क
पाउने देखिन्छ
भन्ने यहाँको तर्क। अब मैले यहाँलाई यहीँ नै रोकेँ।
किनभनेदेखि त्यो
अब यहाँ अधिवक्ता हरिबहादुर बरालजीले भन्नुभयो त्यो चाहिँ आधिकारिकता चाहिँ तपाईँ समूहको होइन अर्को समूहले पाउनुपर्ने देखिन्छ भन्ने कानुनी तर्क दिनुभयो। अब तपाईँ चाहिँ खास गरिकन जब प्रचण्डलाई चाहिँ कार्यकारी अध्यक्षबाट चाहिँ हटाइए, प्रवक्ताबाट चाहिँ नारायण काजी श्रेष्ठलाई हटाइए, त्यस पछाडि विधान संशोधन गरेर चाहिँ 1199 सदस्य भई कमिटी बन्यो। त्यसमा 556 सदस्य चाहिँ अरू केन्द्रीय सदस्य थपेर चाहिँ त्यो अन्तर्गत तपाईँ पनि एकजना हुनुहुन्छ। अब यो विधानलाई हेर्दाखेरि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 ले चाहिँ के भन्छ भन्दाखेरि विधान चाहिँ बहुमत भनेको एज it is भएको बहुमतले चाहिँ निर्णय गर्नुपर्छ भन्ने छ। अनि यो हिसाबले उताको समूहले चाहिँ यो कुरा चाहिँ त्यो विधान सम्मत नै छैन भन्ने तर्क गरिरहेछ। अनि यो विषयसँग तपाईँको के छ असहमति?
त्यस्तो कुरा होइन कि कानुनी सम्बन्धका कुराहरू कानुनका दफाहरूमा होलान् होइन, तर हाम्रो कुरा के हो त भन्दाखेरि, हामी के हो त भन्दा पार्टी कसरी चलेको हो त भन्दाखेरि एउटाले राष्ट्रिय महाधिवेशन गरेर आउने पार्टी प्रचण्डको नेतृत्वमा हो, अर्को पार्टीको नेतृत्व महाधिवेशनबाट कमरेड केपी ओलीको नेतृत्वमा आएको हो। त्यसो त दुईटा पार्टीको एकीकरण भए पश्चात त्योभन्दा पछाडिको विधान, नीति नियम आदि इत्यादि सबै कुराहरू कहाँबाट जाने हुन् त भन्दाखेरि राष्ट्रिय महाधिवेशनले पर्खिनु पऱ्यो नि त। अहिले जति पनि चल्ने कुरा हुन् ती सहमतिका आधारबाट चल्ने हुन्। त्यो म्यान्डेट के थियो त भन्दाखेरि हिजोको म्यान्डेट दुईटा अध्यक्षको सहमतिबाट दुईटा अध्यक्षले गरेका निर्णयलाई पालना गर्ने कुरा रह्यो। त्यसका आधारबाट हिजो नै के भयो त भन्दाखेरि चारजना मान्छे केन्द्रीय कमिटीमा चाहिँ लगियो। त्यही केन्द्रीय कमिटीमा अध्यक्षले मनोनित गरेर लगिएको थियो।
यसैमा मैले एउटा कुरा रोकेँ। अब तपाईँको भनाइअनुसार चाहिँ महाधिवेशनमा आएको पार्टीको अध्यक्ष केपी ओली हो, त्यस कारणले मूल अध्यक्ष उही हो।
हो, उहाँ नै हो,
यता भनेको जब महाधिवेशनबाट आएपछि मात्रै हुनसक्छ भन्ने तर्क दिनुभयो।
होइन
तर यो विधान भनेको त दुइटै पार्टी, त्यति बेलाको समयमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुइटै पार्टी मिलेर चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 बनाएको हो र त्यो विधानले चाहिँ 441 सदस्यीय केन्द्रीय कमिटी गरेको हो। र त्यसले चाहिँ के भनेको छ त भन्दाखेरि यहाँ विधानको चाहिँ धारा 18 को चाहिँ ङ अध्याय ङको के 17ले के भन्छ भन्दाखेरि यदि केन्द्रीय कमिटी चाहिँ विस्तार गर्नुपर्दा पार्टी एकताबद्ध अथवा प्रवेशहरूलाई हेरेर 10% थप गर्न सकिने भन्ने छ। तर यहाँ त 1199 भनिसकेपछि त करिब करिब चाहिँ 60% हाराहारी चाहिँ केन्द्रीय समिति चाहिँ थप गर्ने खालको देखियो। यो स्थितिले गर्दाखेरि पार्टी त विधानअनुसार चलेन नि त।
विधानअनुसार नै चलेको छ। यो चाहिँ सहमति अहिले हामीले चाहिँ मुख्य गरेर चाहिँ सहमतिका आधारबाट चल्ने नै कुरा रहेको छ।
त्यही त कसरी चाहिँ चल्यो त्यो चाहिँ अलिकति
सहमतिका आधारबाट हिजोको राजनीतिक फैसला त्यही ढङ्गले भएको छ।
त्यसका आधारबाट के हो त भन्दाखेरि हिजो पनि 4 जना मान्छे कमरेड केपी ओलीकै के अरे ले मनोनित गर्नुभयो। अब राष्ट्रिय महाधिवेशन गरेर जानुपर्छ, व्यापक बनाउँछ पार्टीलाई भन्ने ढङ्गले अहिले चाहिँ 1199 भइरहेछ। 1199 भनेको मान्छे चाहिँ को हुन् त भन्दा हिजो पनि के अरे निर्वाचन आयोगले जान्ने भनेको केपी ओली नै अध्यक्ष हुन्, महासचिव तपाईँको विष्णु पौडेल नै हुन्, त्यसभन्दा पछाडि छाप नेपाल कम्युनिस्ट पार्टीको छापवाला केपी ओलीकै हातमा छ भनेदेखि अर्को पार्टी हौँ भनेर जानुपर्ने अवस्थै छैन नि हामीले त।
अवस्था छैन। अब म फेरि अधिवक्ता हरिबहादुर बरालतर्फ आएँ। हाम्रो मोतीराज सुनुवारजीले भन्नुभयो, अनि यो हिसाबले गर्दाखेरि त के आपत्ति जनाउनु पर्ने, आखिरी प्रचण्ड र चाहिँ नारायण काजी श्रेष्ठलाई सचिवालयबाट त हटाएको स्थिति छैन। फेरि योभन्दा अगाडि फेरि कम्युनिस्ट पार्टीमा धेरै सदस्य चाहिँ केन्द्रीय कमिटी नभएको पनि होइन। आखिर यो फेरि सधैँको लागि होइन, यो त महाधिवेशन आयोजक समितिसम्मको लागि मात्रै हो। फेरि 441 त्योभन्दा तल पनि हुनसक्छ। यसमा के त त्यो पदबाट हटाएको स्थिति पनि छैन। के छ यहाँको तर्क?
यो चाहिँ यो चाहिँ कानुनी रूपमा हामीले के बुझ्नुपर्छ भने कुनै पनि राजनीतिक दल दर्ता सम्बन्धी ऐन दर्ता ऐन 2073 बमोजिम सञ्चालन हुन्छ।
कानुनी दृष्टिकोणले यहाँको हेराइ?
त्यो ऐनको प्रस्तावनै भनेको के भन्छ भनेदेखि यो राजनीतिक दलहरूलाई व्यवस्थित गर्न, व्यवस्थित रूपले सञ्चालन गरेर त्यसको कार्यक्रम र त्यसको पारदर्शितालाई व्यवस्थित गर्नका लागि यो ऐन आएको हो। र यो ऐनले के भन्छ भने कुनै पनि राजनीतिक दल यो ऐन अन्तर्गत चल्नुपर्छ भने अनुरूप यो राजनीतिक दलले कुनै पनि निर्णय गर्छ, कुनै पनि चाहिँ फेरबदल गर्छ, कुनै पनि काम गतिविधि गर्छ भने यो राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2073 बमोजिम हुनुपर्छ भन्ने कुरा हो। त्यस्तै जो त्यो विषयमा चाहिँ दुईटा समूह बिचमा चाहिँ विवाद भइसकेपछि त्यो विवादको निरूपण गर्ने मुख्य चाहिँ के भने ऐन बमोजिमै निरूपण हुनुपर्छ। विवाद भयो दुईटा समूह, त्यो विवादलाई चाहिँ के भने एक पक्षले एउटा कुरा आफ्नो दाबी लिएर गयो भने अर्को पक्षले अर्को दाबी लिएर गएपछि ती दुईटै समूहको दाबी अथवा प्रतिवाद, एउटाले दाबी ल्यायो र अर्काले चाहिँ त्यसमा प्रतिवाद गर्ने व्यवस्था छ, त्यो ल्यायो भने त्यसलाई चाहिँ त्यो ऐनमा भएको व्यवस्था बमोजिम त्यसको निर्कुल हुने हो। जस्तो कि अहिले चाहिँ केन्द्रीय कमिटीको निर्णय भने जस्तै दुईटा समूहको केन्द्रीय कमिटीको निर्णय भएको छ। एउटा चाहिँ के भनेदेखि जस्तै यो चाहिँ अनुशासनको कारबाही केपी ओलीको अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई चाहिँ के भने अर्को अध्यक्ष नियुक्ति गरिरहेको छ। त्यो चाहिँ एउटा केन्द्रीय कमिटीको एउटा निर्णय त्यहाँ देखिन्छ भने केपी ओलीको चाहिँ समूहबाट चाहिँ के भनेदेखि जस्तो चाहिँ 441 केन्द्रीय कमिटीबाट बढाएर चाहिँ 1179 केन्द्रीय कमिटीको चाहिँ एउटा चाहिँ गठन गरेको भन्ने नै उ छ। यो दुइटै कुरा चाहिँ के भनेदेखि त्यो पार्टीको विधान अनुरूप छ कि छैन र त्यो अनुरूप चाहिँ के भने ऐनसँग चाहिँ के भने त्यो कुरा मिल्छ कि मिल्दैन, यो दुइटै कुरालाई हेरेर त्यसको आधिकारिकता चाहिँ पुष्टि हुने हो। त्यसकारण यसो हामीले विधानअनुसार र यो राजनीतिक दल दर्ता सम्बन्धी ऐनलाई हेर्दाखेरि चाहिँ वास्तवमा चाहिँ त्यो अहिले चाहिँ प्रचण्ड माधव नेपाल समूहमा जो चाहिँ के भने यो विवाद उत्पन्न हुनुभन्दा अगाडि रहेको केन्द्रीय कमिटीको चाहिँ के भने बहुमत सदस्य र बहुमत सदस्यले चाहिँ के भने त्यहाँ निर्णय गरेको देखिँदाखेरि जतापट्टि त केन्द्रीय सदस्यको बहुमतको निर्णय हुन्छ र ऐनको चाहिँ के भने व्यवस्था पनि त्यहीलाई चाहिँ के भनेदेखि मान्यता दिनुपर्छ, त्यही मान्यता हो पाउने हो भन्ने ऐनको पनि व्यवस्था छ।
आदरणीय दर्शकवृन्द, अहिले कृति टेलिभिजनबाट यहाँहरू कार्यक्रम कानुनी बहस हेर्दै हुनुहुन्छ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताको विषयमा छलफल गरिरहेका छौँ, जसका लागि हामीले दुईजना अतिथिहरूलाई स्टुडियोमै निमन्त्रणा गरेका छौँ। आजको विषय खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075, राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को सेरोफेरो पेरिफेरीमा हामी छलफल गरिरहेका छौँ। यहाँहरूले यो कार्यक्रम जुनसुकै बेला संसारको जुनसुकै ठाउँमा रहेर पनि कृति टिभी कानुनी बहस सर्च गरेर युट्युबबाट समेत हेर्न सक्नुहुनेछ। फेरि अतिथिहरूलाई पुनः स्वागत गरौँ। फेरि म अब नेपाल कम्युनिस्ट पार्टी नेकपाका महाधिवेशन आयोजक समितिका सदस्य मोतीराज सुनुवारतर्फ आएँ। यो विधानमा 10% सम्म चाहिँ केन्द्रीय समिति गठन गर्न सकिने अथवा थप्न सकिने भन्ने प्रावधान रहेको अवस्थामा बहुमतले निर्णय, अघि मैले प्रश्न राखेँ यहाँलाई, बहुमतले विधान संशोधन गर्ने भन्ने विधानमा भएको जो दुईटै समूहले मिलेर यो विधान बनाएको, कार्यदल बनाएर, अनि त्यो अवस्थामा बहुमतबाट निर्णय पनि गरिएन, अनि फेरि त्यो 10% भन्दा धेरै प्रतिशत, मैले अघि 60% भने त्यो अझ 3 भागको 1 भाग, त्यो अझ बेसी हुन्छ, 100 कति पर्सेन्ट भन्न खोजेँ अघि मैले 60% कति भने, किनभने 441 सदस्य त बिचमा पार्टी एकीकरण र केही प्रवेश गरेको सङ्ख्या हेर्दा यदि म सही ठाउँमा छु भने 447 सदस्य रहेको थियो त्यति बेला विवाद हुँदासम्म, जति बेला केपी ओली प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुहुँदासम्म भने यत्रो विघ्न चाहिँ गर्दाखेरि कमसेकम यो ऐनलाई अलिकति हेरेर गर्दाखेरि के हुन्थ्यो, झन् पार्टी एकताबद्ध हुन्थ्यो होला।
यो अहिलेको चाहिँ अन्डरस्ट्यान्डिङको कुरा रह्यो। हेर्नुहोस्, हाम्रो अहिले जो छ एकताको महाधिवेशन गर्नुबाट मात्र सबै कुराको फैसला हुने गरी धेरै कुरा सहमतिको आधारबाट चल्ने कुरा नै भएको छ।
त्यस पछाडि हुन्छ भन्ने यहाँको तर्क, तर यस्ता
त्यो सुन, धेरै धेरै कुरा चाहिँ हिजोको सहमतिको आधारबाट चल्ने, बहुमत अल्पमत भन्ने नै कुरा नराख्ने भन्ने कुराको अन्डरस्ट्यान्डिङ छ पार्टीभित्र।
होइन, त्यो त त्यो विवाद हुँदाखेरिको जे एज it is कानुनमा छ नि, कानुन भन्नाले यो एकछिनको लागि राजनीतिक दल सम्बन्धी ऐनलाई छोडिदिउँ, यताको नियमलाई छोडिदिउँ, तर कमसेकम योलाई त मानिन्छ नि। यो जुन अन्तरिम विधान 2075 छ नि, यो 75मै यो कुरा व्यवस्था गरिया हो नि त।
मूल कुरा चाहिँ के हो त भन्दाखेरि नि, राजनैतिक ढङ्गले अगाडि बढ्ने सिलसिलामा
होइन, नेपाल कम्युनिस्ट पार्टी भनेको, कम्युनिस्ट पार्टी भनेको नै विधान अन्तर्गत चल्ने हो नि, मान्नै पर्ने होइन।
कम्युनिस्ट पार्टीले विधानलाई मान्नै पर्छ, आफ्नो विधानलाई नमानी हुँदैन हुँदैन।
तर किन यस्तो भयो भन्न खोजेको क्या हामी?
तर विधान अनुसारले के हो त भन्दाखेरि फैसला के हो त भन्दाखेरि दुईटा पार्टी चाहिँ एकता हुँदैछ, तलसम्मको एकता नै सम्पन्न भएको छैन, वार्ड तहसम्म सम्पन्नै भएको छैन। त्यति बेलासम्म के हो त भन्दा सबै कुराहरू चाहिँ सहमतिको आधारबाट चल्ने कुरा हो।
त्यो त सहमति भएन नि त, सहमति पनि त कमसेकम बहुमतले नै सहमति गर्नुपर्ने होइन र?
सहमति बहुमतकै छ, बहुमतकै सहमति छ।
बहुमतकै छ। अब म फेरि
बहुमतको सहमति किन सहमति बहुमतको छ त भन्दाखेरि हिजो पनि के अरे फर्स्ट प्रधान के अरे अध्यक्षले मनोनित गरेका मान्छेहरूलाई सदस्य बनाउने चलन नै थियो सहमतिमा। अहिले पनि टेकेर त्यसो त 1199 भन्ने कुरा त बहुमत होइन।
त्यसैलाई टेकेरै गरेको भन्ने तर्क छ।
माधव कुमार नेपाल, झलनाथ खनालदेखि लिएर अरू नेता जो नेताहरू हुनुहुन्छ, अरू यहाँ वकिल साहबले लिनुभएको नामहरू, उहाँहरू पनि हाम्रो नेता नै हो, नेपाल कम्युनिस्ट पार्टीकै नेता हुनुहुन्छ उहाँ। हामीले त उहाँहरूलाई बाहिरको ठानेकै छैनौँ।
अब मैले अब यही विषयसँग ठ्याक्कै टेकेर अधिवक्ता बरालतर्फ आएँ। यो उहाँले अघि भन्नुभयो जस्तै यो विधान जुन प्रकारले जुन ढोकाबाट पहिला अरू केन्द्रीय सदस्यहरू थपिएको थियो त्यसरी नै अहिले पनि थपिएको हो र विधान संशोधन त्यसरी गरिएको छ, त्यतिकै गरिया होइन। विधान संशोधन गरेर अनि त्यहाँदेखि केन्द्रीय के गरियो भन्दाखेरि सदस्य थप गरिएको हो, त्यसको जानकारी पनि निर्वाचन आयोगलाई दिइसकेको छ। त्यस कारणले पनि निर्वाचन आयोगले हाम्रै समूह अथवा केपी ओली नेतृत्व समूहलाई नै आधिकारिकता दिन्छ भनेर उहाँले दाबीका साथ हिँडिराख्नु भएको छ, भन्दै आउनु भएको छ। अब त्यही कुरा नै अब अहिले उहाँले पनि भन्दै हुनुहुन्छ। यो कतिको कानुन सम्मत हुन्छ होला त?
यो उहाँले भन्नु स्वाभाविक हो होइन, तर मुख्य कुरा हामीले ऐनको कुरा हेर्नु पर्यो। विवाद कन्फ्लिक्ट जतिखेर चाहिँ के पनि उब्जियो त्योभन्दा पछाडि गरेका गतिविधिहरू विधान अनुरूप देखिनु पर्यो। विधान अनुरूप भनेको त्यही पार्टीको चाहिँ के भनेदेखि तत्काल कायम रहेको केन्द्रीय कमिटीको बहुमतको निर्णय मात्रै यो ऐन अन्तर्गत ले चाहिँ मान्यता दिने स्थिति नै।
तर उहाँले भन्नुभयो नि केपी ओली प्रधानमन्त्री फर्स्ट पार्टी, त्यो पनि महाधिवेशनबाट निर्वाचित भएको एक नम्बर अध्यक्ष सहितको र यता प्रवक्ता समेत विष्णु पौडेल समेत रहेको चाहिँ पदाधिकारीहरू बसेर गरेको निर्णय, त्यसैको आधारमा गरिएको विधान संशोधन र त्यसैबाट चाहिँ थप गरेर त्यसको जानकारी समेत आयोगलाई दिएर अनि त्यो आयोगले त्यो कुरा लिइसक्यो, यो कुरा चाहिँ ग्रहण गरिसक्यो। यदि त्यस्तो नहुने भए त त्यो आयोगले त्यो कुरा नै लिँदैन थियो होला भन्ने कुरा छ नि त।
त्यसरी बुझ्नुभन्दा पनि
त्यस्तो कुरा बाहिर आइरहेको छ।
त्यसरी बुझ्नुभन्दा पनि एउटा पार्टीले गरेको निर्णय आयोगमा पठाउने बित्तिकै त्यो आधिकारिकता हुने होइन। त्यो रीतपूर्वक छ कि छैन, त्यो ऐनको व्यवस्था विपरीत सँग मिल्दोजुल्दो छ कि छैन, मुख्य कुरा ऐनले त्यो हेर्ने हो, आयोगले त्यो हेर्ने हो। निर्वाचन आयोगले चाहिँ के भने दल दर्ता सम्बन्धी ऐनमा भएको व्यवस्था र निर्वाचन आयोगले गर्न चाहिँ हेर्ने सम्मको चाहिँ व्यवस्था ऐनमा भएको व्यवस्था अनुसार गर्ने हो। त्यस कारणले अब दुईटा समूहबीच विवाद भइसकेपछि त्यो दलमा के के त्यो दलले गर्न सक्ने ऐनको प्रावधान छ, त्यो ऐनको प्रावधानभन्दा बाहिर दुईटै समूहले गरे पनि त्यो ऐन विपरीत हुन्छ, त्यो चाहिँ के भने आयोगले त्यसलाई मान्यता दिन सक्दैन।
अब म फेरि मदिरा सुनुवारतर्फ फर्केँ। यो अहिले यो ऐनहरू हेर्दाखेरि, ऐन नियमावलीहरूलाई हेर्दाखेरि के देखिन्छ भने आफ्नो आफ्नो दाबी गर्दाखेरि चाहिँ दाबी अघि तपाईँले दाबी के हामी गरेका छैनौँ भने दाबी गर्दा चाहिँ 40%मा प्रमाणित गर्न सक्नुपर्ने हुन्छ। त्यो 40% चाहिँ पुर्याउन नसक्ने एउटा भित्री मनोवैज्ञानिक भयले, त्रासले होइन त्यो भन्न खोज्नुभएको हो कि के छ त आधार टक्कै बुझ्ने गरी कानुनले पनि त्यो म्याचिङ गर्न सकोस्, किनभने राजनीतिज्ञहरूले नै कानुन त निर्माण गरे हो नि
कानुनी रूपबाट म के भन्न चाहन्छु भने मैले त अर्को पार्टी भन्ने नै थाहा छैन कानुनी रूपबाट नै। म नेपाल कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय महाधिवेशन गर्नेको केन्द्रीय सदस्य हो, म अर्को पार्टी भन्ने नै जान्दैन छैन, थाहा छैन मलाई, होइन।
होइन। यो
त्यसमा सुन्नु न, त्यसो हुँदाखेरि जस्तो हाम्रो केपी ओली अध्यक्ष हुनुहुन्छ, कार्यकारिणी अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, प्रचण्डलाई चाहिँ संविधान के अरे विधान संशोधन गरेर कार्यकारिणी हटाइएको छ, बाँकी भएको त सबै हाम्रो सदस्यहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि पार्टी एकीकरणको प्रक्रियामा गएको छ, पार्टी एकीकरणको टुङ्गै लागेको छैन, होइन।
यसरी कम्युनिस्ट पार्टी यसरी चल्छ त
पार्टी जनताले त जनताको आवाजै त्यही छ। जनताले अहिले चाहिँ के भनिरहेछन् भनेदेखि कम्युनिस्ट
होइन। सबभन्दा ठुलो कुरा त पार्टीभित्र पार्टीको सबभन्दा ठुलो अङ्ग भनेको त केन्द्रीय समिति हो, केन्द्रीय समिति हो।
केन्द्रीय समिति
अनि केन्द्रीय समितिको चाहिँ निर्णय बेगर होइन, म चाहिँ निर्वाचित अध्यक्ष हुँ अथवा चाहिँ प्रवक्ता हुँ अनि जनताको आवाज छ भन्दै अनि विधानलाई नै मिच्न त पाइँदैन होला नि त।
1179ले गरेको निर्णयलाई त्यसमा कति मान्छे आउँदैनन्, त्यसमा कति मान्छे नआएका सदस्यहरूले फेरि कतै बसेर के के निर्णय गरेर पठाउँछन् भनेर त भएन नि त,
होइन, मैले यही नै थप गर्न खोजेँ। यो सन्तास चाहिँ अब जुन राजनीतिक दल अहिले त दुइटै दलले के भनिराख्नु भएको छ भने कि लाउ माया उहीतिर कि लाउ मैतिर नलाउ दुईतिर भन्ने छ होइन। जुन राजनीतिक दलले भोलि मान्यता पाउँछ त्यो मान्यता पाउनेतिर चाहिँ जाउँला भनेर पर्खिरहेछ। राजनीतिक दलहरू जो तपाईँहरू जस्तो नेता हुनुहुन्छ, पद चाहिँ अब हिजो हुनुहुन्न थियो, अहिले केन्द्रीय सदस्य पाउनु भएको छ र तपाईँहरू चाहिँ एकदम लागिराख्नु भएको छ, तर अरूहरू चाहिँ पर्खर हेरेको सिद्धान्त छन्। अब त्यस्तो हुँदाखेरि आखिर विचारै मिल्दै मिलेन भने, कार्यविधिगत कुरै मिल्दैन भने बरु आनन्दसँग चाहिँ छुटौँ भनेर के चाहिँ हुन्छ र त?
होइन। अरू साथीहरूलाई चित्त नबुझ्ने मान्छेले अरू पार्टी जन्माएर अरू पार्टी खोलेर बस्न सक्छन्, तर नेपाल कम्युनिस्ट पार्टीले अहिले उभार तल।
सक्छन्।
तपाईँले धनगढीमा हेर्नुहोस्, हिजो तपाईँले युट्युबमा देख्न पाउनुहुनेछ। यी हामीले हिजो चाहिँ यो के अरे धरान किचनमा चाहिँ महिला कार्यक्रम गऱ्यौँ, अत्यन्त महिला उत्साहितका साथ आएका छन्। इटरीमा अस्ति विद्यार्थीको कार्यक्रम गऱ्यौँ, काहीँ त्यहाँनिर चाहिँ प्रचण्ड समूह, माधव समूह, केपी समूह भन्ने कुरा छैन। नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता
त्यो गाली त फेरि माधव नेपाल प्रचण्डहरूकै बढी चाहिँ त्यहाँ त खर्चिन्छ सिद्धान्तको कुरा भन्दा पनि होइन।
रूपमा होइन होइन, कानुनी रूपबाट म त्यो कुरा म जान्दिनँ, होइन।
ठिक छ, यो कुरा फेरि हामी अरू अरू छलफल गर्दै जाउँला, अरू अरू छलफल गर्दै जाउँला। अब म फेरि अधिवक्ता हरि बरालतर्फै आएँ। अब यो हामीले निर्वाचन आयोग एउटा स्वायत्त एउटा चाहिँ अङ्ग हो, उसले आफ्नो तरिकाले निर्णय देला। तर अहिले दुवै पक्षले दुवै पक्षले एक प्रकारले हाम्रै समूह अथवा हाम्रै नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाहिँ आधिकारिकता पाउनुपर्छ, चुनाव चिन्ह हाम्रै हो, हामीले नै पाउनुपर्छ र झन्डा पनि हाम्रै हो भन्ने खालको चाहिँ दाबी लिइरहेको छ। यो अवस्थामा कुनै एउटा संस्थालाई भनौँ न्यायालयलाई अथवा कुनै संवैधानिक अङ्गलाई सुरुमै प्रभाव पार्ने तरिकाले जुन आइरहेको छ दुइटै समूह, कुनै अलिक बेसी कुनै अलिक कम होला, त्यो आफ्नो ठाउँमा छ, तर गरिरहेछन्। यो चाहिँ यसले कस्तो खालको सङ्केत दिन्छ त?
अब यो वास्तवमा चाहिँ के भने कानुनी राज्य हो यो, होइन? दुइटै समूहले चाहिँ के भनेदेखि आफ्नो समूहलाई प्रभाव पार्ने किसिमले गतिविधि त्यो किसिमको प्रस्तुति गरेर पनि त्यो निर्वाचन आयोगले कानुनमा भएको प्रावधान नागेर चाहिँ के भने जान सक्दैन। किनभनेदेखि कानुनले व्यवस्था गरेको विधि र प्रक्रियाभन्दा बाहिर गएर काम गरियो भने त्यो अराजकता हुन्छ, त्यो टिक्दैन, त्यो निर्वाचन आयोग सम्बन्धी नै प्रश्न उठ्न सक्छ। त्यस कारणले निर्वाचन आयोगले दुईटा समूहको विवाद भइसकेपछि अर्को एउटा अन्तिम एउटा चाहिँ के भनेदेखि आयोगसँग प्रस्ताव राख्ने, उसले चाहिँ के भने दुइटै समूहलाई अन्तिममा आएर लु तपाईँहरू दाबी र विरोध, दाबी र प्रत्युत्तर गरिसकेपछि पनि ती प्रक्रिया पुरा गरिसकेपछि पनि ऐनले के प्रावधान राख्दै रहेछ भने तपाईँहरू दुईजनै मिल्न सक्ने सम्भावना छ भने मिल्नुहोस् है भनेर आयोगमा चाहिँ दुइटै समूहलाई, विवादित समूहलाई बोलाएर चाहिँ के भनेदेखि छलफल गराएर मिलाउन सक्ने प्रावधान पनि चाहिँ ऐनमा छ। त्यस कारणले यो चाहिँ के भनेदेखि आयोगले मिल्न सक्ने छन् भने दुइटैलाई मिलाउने प्रावधानको पनि प्रयास गरेका छ। तर नमिल्ने दुइटै समूहको विवाद भयो भने कसैले कुनै समूहले चाहिँ के भनेदेखि प्रभाव पारो भनेर प्रभाव पार्ने अवस्था छैन। कानुनमा ऐनमा जे व्यवस्था छ
त्यो अनुसारले निर्वाचन आयोगले निर्णय दिनुपर्छ, दिन्छ भन्ने यहाँको भनाइ।
चाहिँ के भने निर्वाचन आयोगले निर्णय दिन्छ त्यो दिनुपर्छ।
हवस् हवस्। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम कानुनी बहसबाट अतिथिद्वय सहित मलाई समेत आगामी 15 दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।